नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म सुनिल योन्जन र म चाहिँ कोरियामा हाल बसोबास गरिरहेको छु र मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न नयाँ नयाँ भिडियो चाहिँ बनाउँदै मेरो युट्युब च्यानलमा पोस्ट गर्दै आइरहेको छु। सो तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ, यदि तपाईहरुलाई मेरो भिडियो चाहिँ हेल्पफुल भइरहेको छ भनेदेखि चाहिँ मेरो भिडियोको तपाईहरु चाहिँ कमेन्ट बक्समा गएर तपाईहरु चाहिँ कमेन्ट पनि गर्न नबिर्सनु होला भनेदेखि, यदि तपाईहरु आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईहरु चाहिँ सब्स्क्राइब पनि गर्न नबिर्सनु होला भनेदेखि सँगसँगै रहेको बेल आइकन बटन तपाईहरु चाहिँ थिच्न नबिर्सनु होला है त। यदि गर्नुभयो भने तपाईहरुले चाहिँ अब आउने मेरो नयाँ भिडियोहरू चाहिँ सजिलोसँग हेर्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन बटन पनि तपाईहरु चाहिँ थिच्नु होला है त। सो फेरि पनि तपाईहरुमाझ आज एउटा नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले मेरो भिडियोको टाइटल तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज म के को विषयमा कुरा गर्न गइरहेको छु भनेर। सो आज चाहिँ म हालसालै हाम्रो कोरियामा चाहिँ E74 भिजाको चाहिँ हैन कोटा सम्बन्धी चाहिँ के नियम चाहिँ परिवर्तन भएको छ, त्यो कुरा तपाईलाई जानकारी दिनको लागि भनेर मैले चाहिँ भिडियो बनाउन गइरहेको छु। सो आजको भिडियोमा म चाहिँ हैन हालसालै हैन परिवर्तन भएर आएको हाम्रो E74 भिजाको चाहिँ कोटा सम्बन्धीको नियम चाहिँ के हो, त्यसै गरी हाम्रो पुरी साना कम्पनी चाहिँ कस्तो कम्पनीलाई भनिन्छ हैन, त्यसै गरी तपाईँको चाहिँ हाम्रो कोरियामा चाहिँ इन्नुङ खाम छेउ चाहिँ कतिवटा रहेको छ र यो चाहिँ कुन कुन हो भनेर तपाईँलाई जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई तपाईँहरू चाहिँ अब अन्तिमसम्म हेर्नुहोला है त। सो आजको टपिकतर्फ लाग्नुभन्दा अगाडि चाहिँ केही कुराहरू तपाईँहरूमाझ म चाहिँ हैन जोड्न चाहेँ। यदि तपाईँहरू चाहिँ आज मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ र तपाईँहरू पनि E74 visa परिवर्तन गर्न चाहनुहुन्छ, तर तपाईँलाई चाहिँ E74 visa सम्बन्धी जानकारी चाहिँ हैन थाहा छैन भनेदेखि चाहिँ यो सम्बन्धी चाहिँ मैले विभिन्न शीर्षकमा चाहिँ हैन विभिन्न भिडियोहरू बनाएर चाहिँ पहिले नै पोस्ट गरिसकेको छु। तपाईँहरू चाहिँ मेरो पुरानो भिडियोहरू हेर्नुहोला। त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँले सजिलैसँग चाहिँ हैन E74 visa चाहिँ हामीले कोरियामा कति वर्ष हैन काम गरिसके पछाडि चाहिँ परिवर्तन गर्न मिल्छ, यसको फाइदा के छ, यसको बेफाइदा के छ हैन, त्यसै गरी E74 visa परिवर्तन गर्नलाई चाहिने योग्यताहरू चाहिँ के के हो हैन, कम्पनीको योग्यता के के हो, आफ्नो योग्यताहरू के के हो हैन, त्यसै गरी कसरी चाहिँ हामीले पोइन्ट क्यालकुलेट गर्ने हैन, कति पोइन्ट पुग्यो भने चाहिँ हामीले E74 visa परिवर्तन गर्न मिल्छ हैन, कति पोइन्ट पुगेन भने चाहिँ हामीले मिल्दैन। त्यसै गरी तपाईँको चाहिँ पोइन्टहरू चाहिँ माइनस हुने चान्स पनि हुन्छ हैन कुनै कतिपय केसहरूमा चाहिँ हैन। सो त्यो केसहरू चाहिँ के के हो, त्यसै गरी तपाईँको चाहिँ E74 visa परिवर्तन गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्दछ, त्यो कसरी झिक्ने, कहाँबाट झिक्ने हैन, त्यहाँ कसरी लेख्ने हैन, त्यसै गरी तपाईँलाई चाहिँ विभिन्न कुराहरू सम्बन्धीको तपाईँलाई जानकारी चाहिएको छ भनेदेखि चाहिँ यो सम्बन्धी पनि मैले फुल भिडियो बनाएर पहिला नै विभिन्न शीर्षकमा अपलोड गरेको छु। सो तपाईँहरू चाहिँ त्यो मेरो पुरानो भिडियोहरू चाहिँ गएर एकपल्ट राम्रोसँग हेर्नुहोला। त्यो भिडियो हेर्नु भने तपाईँ सजिलैसँग चाहिँ आफ्नो मनमा हैन लागेको जिज्ञासाहरू तपाईँले चाहिँ हैन सजिलैसँग चाहिँ मेट्न सक्नुहुनेछ। सो अब चाहिँ ढिला नगरिकन आजको टपिकतर्फ लागौँ है त। E74 visa परिवर्तन गर्दाखेरि चाहिँ कोरियन कामदार चाहिँ कस्तो कोरियन कामदार चाहिँ काउन्ट हुन्छ भन्दाखेरि चाहिँ हामीलाई हैन यदि त्यो कोरियन कामदार चाहिँ हामीले काम गरेको कम्पनीमा चाहिँ हैन काम गरेर चाहिँ 3 महिना कम्प्लिट भइसकेको छ र त्यो व्यक्तिले चाहिँ हैन खोयोङ फोम खाइब गरेर चाहिँ 3 महिना कम्प्लिट भइसकेको छ भने मात्रै त्यो व्यक्तिहरू चाहिँ हाम्रो E74 भिजाको हैन परिवर्तन गर्ने बेला चाहिँ त्यो व्यक्तिहरू चाहिँ काउन्ट हुन्छ। तर त्यो व्यक्ति चाहिँ यदि 5 महिना 6 महिना पनि हैन बढी भइसकेको छ कम्पनीमा काम गर्न, तर हाम्रो खोयोङ फोम गायब गरेको चाहिँ हैन 3 महिना कम्प्लिट भएको छैन भनेदेखि चाहिँ त्यो व्यक्तिहरू चाहिँ काउन्ट हुँदैन है त। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ एकदम पोइन्ट नोटेड गरेर राख्नु होला हैन। कोरियन कामदार चाहिँ तपाईँको त्यो व्यक्ति मात्रै काउन्ट हुन्छ जो व्यक्ति चाहिँ हैन 3 महिनाभन्दा बढी काम गरेको हुनु पर्यो त्यो कम्पनीमा, त्यसै गरी उसको चाहिँ हैन खोयोङ फोम गायब गरेको चाहिँ 3 महिना चाहिँ कम्प्लिट भएको हुनुपर्छ है त। सो यो कुरा चाहिँ ख्याल गर्नु होला। सो फर्स्टमा कुरा गरौँ कोरियामा E74 visa परिवर्तन गर्दाखेरि चाहिँ हैन कम्पनीबाट पाउने हाम्रो जुन कोटा छ त्यो कोटा चाहिँ कति हो त हालको अहिलेको नयाँ नियमअनुसार है त। सो हालै 2026 को चाहिँ हैन जुनबाट चाहिँ नयाँ नियम लागू भएको छ। विशेष गरी कृषिको लागि साथीहरूको लागि चाहिँ एकदम धेरै फाइदाजनक भएको छ। कृषिमा पशुपालन र मत्स्यपालनमा तपाईँहरू चाहिँ यदि काम गर्दै हुनुहुन्छ कोरियामा भनेदेखि तपाईँहरूको लागि चाहिँ यो खुसीको खबर हो है। तपाईँहरूले अबदेखि चाहिँ हैन अबदेखि तपाईँहरूले चाहिँ तपाईँको कम्पनीमा चाहिँ काम गरिरहेको कम्पनीमा चाहिँ कोरियन कामदार चाहिँ एकजना व्यक्ति पनि छैन भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यो कम्पनीबाट चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ E74 visa परिवर्तन गर्न सक्नुहुनेछ। सो तपाईँहरूको लागि चाहिँ एकदमै धेरै खुसीको खबर हो। र अब कुरा गरौँ कोटा चाहिँ कति हो त खासमा भन्दाखेरि चाहिँ एग्रिकल्चरमा काम गर्नुहुन्छ तपाईँहरू, पशुपालनमा काम गर्नुहुन्छ तपाईँहरू अथवा मत्स्यपालनमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ खासमा चाहिँ नियम चाहिँ है 50% कोरियन कामदारको चाहिँ 50% चाहिँ हैन व्यक्तिहरूले चाहिँ E74 visa परिवर्तन गर्न सक्नुहुन्छ सो कम्पनीबाट भनेदेखि। तर तपाईँको कम्पनीमा चाहिँ यदि चारजनाभन्दा कम कामदार छ, कोरियन कामदार छ अथवा कोरियन कामदार पनि एकजना पनि छैन भनेदेखि पनि तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ हैन E74 visa परिवर्तन गर्न सक्नुहुन्छ भनेदेखि एक्ज्याक्ट कोटा चाहिँ रहेको छ हाम्रो हैन कोरियन कामदारको चाहिँ 50% हाम्रो चाहिँ यो एग्रिकल्चरतिरको लागि हो भनेदेखि। यदि तपाईँहरू चाहिँ म्यानुफ्याक्चरमा काम गर्नुहुन्छ भनेदेखि र तपाईँलाई चाहिँ कोटा कति हो भनेर अब जान्न मन लागेको छ भनेदेखि चाहिँ हाम्रो म्यानुफ्याक्चरको लागि कोटा रहेको छ हाम्रो चाहिँ कोरियन कामदारको चाहिँ 30% है त। कोरियन कामदार तपाईँको कम्पनीमा कतिजना छ, त्यसको 30% व्यक्तिहरूले चाहिँ E74 visa चाहिँ प्रदान गर्न सक्नुहुनेछ हाम्रो म्यानुफ्याक्चरको लागि, होइन। र यदि तपाईँहरूको कम्पनी चाहिँ पुरी सानापमा पर्छ, त्यसै गरी तपाईँको चाहिँ, होइन, कम्पनी चाहिँ इन्गु खाम्सो छियक, होइन, जनसङ्ख्या घटिरहेको एरिया भनेर चाहिँ कोरियामा चाहिँ तोकिएको छ केही एरियाहरू चाहिँ, होइन। त्यो एरियामा तपाईँहरूको चाहिँ कम्पनी पर्छ भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईँ चाहिँ यदि, होइन, म्यानुफ्याक्चरमा तपाईँ काम गर्नुहुन्छ भनेदेखि पनि तपाईँले चाहिँ कोरियन कामदारको चाहिँ 50%, होइन, व्यक्तिहरूले चाहिँ सो कम्पनीमा चाहिँ E74 visa चाहिँ प्रदान गर्न पाउने चाहिँ नियम छ है त। सो यो चाहिँ ख्याल गर्नु होला। म्यानुफ्याक्चरको लागि चाहिँ 30% नियम हो, तर तपाईँको कम्पनी चाहिँ पुरी सानापमा पर्छ, त्यसै गरी तपाईँको चाहिँ इन्गु खाम्सो छेकमा तपाईँको कम्पनी चाहिँ पर्छ भनेदेखि तपाईँको कम्पनी चाहिँ म्यानुफ्याक्चरै भए पनि तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ, होइन, 50% कोरियन कामदारको चाहिँ तपाईँले चाहिँ, होइन, E74 visa प्रदान गर्न सक्नुहुनेछ। सो यो कुरा पनि तपाईँहरूलाई चाहिँ जानकारीको लागि मैले भनिहालेँ। र तपाईँहरूलाई यदि चाहिँ इन्गु खाम्सो छेक चाहिँ कोरियामा चाहिँ कहाँ कहाँ छ, कुन कुन हो भनेर थाहा छैन भनेदेखि चाहिँ यहाँ हेर्नु होला, स्क्रिनमा तपाईँहरूलाई म राखिदिनेछु, होइन। यो एरियाहरू चाहिँ, होइन, 89 वटा रहेको छ। यो एरियाहरूमा तपाईँहरू यदि काम गरिरहनु भएको छ भनेदेखि चाहिँ यो एरियाहरू चाहिँ कोरियाको इन्गु खाम्सो छेकमा पर्छ, होइन। सो यदि तपाईँहरू पनि यो एरियामा तपाईँ चाहिँ काम गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ, होइन, कोरियन कामदारको चाहिँ 50% व्यक्तिहरूले चाहिँ कम्पनीमा चाहिँ, होइन, E74 visa प्रदान गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको मनमा चाहिँ पुरी सानाप कम्पनी चाहिँ कस्तो हो भनेर खोजिरहनु भएको छ भनेदेखि चाहिँ पुरी सानाप कम्पनी भनेको चाहिँ, होइन, आफ्नो कम्पनीमा सामान आफै उत्पादन गरेर यदि, होइन, बेच्छ भनेदेखि र त्यो कम्पनी चाहिँ पुरी सानाप हो भनेर चाहिँ उनीहरूले चाहिँ, होइन, दर्ता गरेको छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ त्यो कम्पनी चाहिँ पुरी सानापमा पर्दछ, होइन। तपाईँको सामान उत्पादन गरेर मात्रै भएन कि तपाईँको कम्पनी चाहिँ पुरी सानापमा दर्ता पनि गरेको हुनुपर्छ है त। त्यो अवस्थामा मात्रै तपाईँको चाहिँ कम्पनी चाहिँ पुरी सानापमा पर्छ। सो तपाईँको कम्पनी यदि पुरी सानाप हो भने 50%, त्यसै गरी तपाईँको चाहिँ कम्पनी चाहिँ यदि पुरी सानाप होइन तर इन्गु खाम्सो छेकमा चाहिँ पर्छ भनेदेखि त्यो बेलामा तपाईँ चाहिँ 50% कोटा चाहिँ पाउन सक्नुहुनेछ E74 भिजाको लागि। सो हामीले बुझ्नुपर्ने कुरा यति मात्रै हो कि म्यानुफ्याक्चरको लागि चाहिँ 30% हो कोटा, तर इन्गु खाम्सो छेकमा पर्छ र पुरी सानाप कम्पनी तपाईँको हो भने चाहिँ त्यो बेलामा चाहिँ 50% पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको एग्रिकल्चरतिर हो भनेदेखि त तपाईँले कोरियन कामदारको 50% पाउन सक्नुहुन्छ भनेदेखि र तपाईँको चाहिँ कोरियन कामदार चाहिँ एकजना पनि छैन भनेदेखि एग्रिकल्चर तपाईँको अनि पशुपालन र मत्स्यपालनमा चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ अबदेखि चाहिँ, होइन, E74 visa चाहिँ प्रदान गर्न सक्नुहुनेछ। सो यो चाहिँ नयाँ नियम हो, तपाईँहरूको लागि मैले जानकारी गराएँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मेरो भिडियो हेल्पफुल भयो भनेदेखि चाहिँ पक्कै पनि कमेन्ट तपाईँ कमेन्ट गर्नु होला भनेदेखि, यदि तपाईँहरू आज मेरो च्यानलमा चाहिँ नयाँ हुन्छ भनेदेखि चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सनु होला मेरो युट्युब च्यानललाई। फेरि पनि तपाईँहरू माझमा अर्को नयाँ नयाँ भिडियोमा भेटिने छु। त्यतिसम्म चाहिँ राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Bye bye everyone.